नमस्कार, सरु लम्साल युट्युब च्यानल हेरेर बस्नुभएको यहाँहरू सबैजनालाई स्वागत छ आजको यो मेरो मिनी भ्लगमा। आज आइतबार, हरेक हप्ताको आइतबार आरुन एकदमै खुसी हुन्छन्, किनभने आइतबार एक हप्ता कुरेपछि आइतबार मात्रै उसको आरुनको साथीहरूसँग भेट हुन्छ। अनि यहाँ जापानमा नेपालमा जस्तो साथीभाइसँग सधैँ जस्तो भेट हुने यस्तो भन्ने हुँदैन। अनि आज चाहिँ हप्ताको एकचोटि भेट हुने भएको भएर उनी मक्ख पर्दै हिँड्दैछन्। अनि हेलो भन ल मामुको युट्युब हेर्ने सबैजनालाई भनेको हेलो भन्दैछन्। अनि आमा छोरा गफ गर्दै लाग्यौँ आरुनलाई आरुनको साथीहरूसँग भेटाउनको लागि। अनि हिजोकै पार्कमा भेट हुने हो साथीहरूसँग। मेरो योभन्दा अगाडिको ब्लग हेर्नुभएकोहरूलाई चाहिँ थाहा छ, हिजो पनि यहाँ यस्तै प्रोग्रामहरू भएको थियो, आज पनि त्यस्तै प्रोग्रामहरू भयो। अनि ऊ आरुनको साथी आरुनलाई देखेर भाग्दै आयो। अनि त्यस पछाडि आरुन र आरुनको साथीलाई लिएर अनि म उनीहरूको मामुहरू कता हुनुहुन्छ भनेर खोज्दै जान लागेँ। मामुहरू चाहिँ यहीँ हेरेर बस्नु भएको रहेछ। अनि हिजोको जस्तै आज पनि गेम भइरहेको, गेम भन्दा नि एक्टिभिटीहरू चाहिँ भइरहेको थियो। अनि उहाँहरूले चाहिँ आफ्नो कला यसरी देखाउँदै हुनुहुन्थ्यो। साइडमा बसेर सबैजनाले उहाँहरूलाई एप्रिसिएट गर्दै हुनुहुन्थ्यो। अनि हेर्दै जाँदा त यो यता साइडबाट हेर्दा यस्तो देखिन्छ, अगाडिबाट हेर्ने भने चाहिँ एउटै मान्छे जस्तो देखिन्छ। अनि एकछिन बच्चाहरू यतै हेरे यतै भुले। अनि त्यस पछाडि अनि हामी बिस्तारै उनीहरूलाई यो देखाउँदै अनि लाग्यौँ पार्कतिर। अब पार्कमा बस्छौँ अनि उनीहरू पनि उतै खेल्छन् भनेर पार्कतिर लाग्यौँ। अनि सबैजना आरुनको साथी रतिश, रियाज, अनि रतिश र रियाजको मामु, अनि रतिशको मामु, अनि आरुनले चाहिँ रियाजको मामुलाई समातेर हिँड्दैछ। अब रियाजको मामुलाई के भनेर फकाउँदैछ मलाई चाहिँ थाहा भएन, म भिडियो खिच्दै थिएँ। एकछिन पार्कमा बसेको त अनि पानी पर्यो। अनि फेरि हामी त्यहाँबाट उठेर फेरि अब यो बिल्डिङको माथि गएर बसौँ भनेर अनि माथि जान थाल्यौँ। अनि आरुनको साथीको मामुहरू चाहिँ गइसक्नु भएको थियो। अनि आरुन र म पनि पछि पछि लाग्यौँ। यहाँ चाहिँ खानेकुराहरू यसरी राखेको थियो। अनि कता हुनुहुन्छ भनेर खोज्दै खोज्दै हिँडेको त यता बस्नु भएको रहेछ। अनि उहाँहरू भथ्यौँ, हामी पनि पुग्यौँ। अनि उहाँ चाहिँ मेरो जापानको बेस्टी, बेस्ट फ्रेन्ड। अनि त्यसपछि उहाँ चाहिँ मेरो भाउजू, अनि आरुनको साथीको मामुहरू। अनि त्यस पछाडि एकछिनै बसेर गफ गर्दै थियौँ, पानी फेरि बन्द भयो। पानी आउने जाने आउने जाने भएको थियो, पानी बन्द भयो। अनि हामी तल लाग्यौँ पानी बन्द भएपछि। अनि एकछिनपछि बच्चाहरू भोकाए भन्न थाले। अनि फेरि उही त हो नि, के खाने भन्दा उही म्याक खाने त हो नि, नजिकै छ पार्कबाट। अनि बच्चाहरूलाई ल्याएर हामीले बच्चाहरूलाई खाजा खुवाउन लायौँ। अनि मेरो पुन्टेलाई चाहिँ पोट्याटो एकदम मनपर्छ, अनि ऊ पोटेटो खाँदैछ। अनि यता मोटु हाम्रो रियाज पनि ऊ बर्गर खाँदैछन्। अनि रतिश पनि आयो। अनि हामी पनि जाडो जाडो दिन भएको भएले कफी खायौँ। अनि त्यहाँ अगाडि जस्तो फायरले जस्तो गरिरहेको थियो, बच्चाहरू चाहिँ त्यस्तै कपी गर्दै यस्तो यस्तो गरेछ भनेर कपी गर्न थाले। अनि एकछिनपछि हाम्रो अर्को एकजना साथी पनि आइपुग्नु भयो। अनि उहाँको छोरा आइपुग्नु भयो। अनि उहाँले चाहिँ कस्तो मिठो खाजा लिएर आउनुभएको थियो। अनि हामी एकछिन खाजा खान थाल्यौँ, चटपट चना अचार खायौँ। अनि बिस्तारै घाम डुब्न लाग्यो, अनि साँझ पर्न लाग्यो। अब चाहिँ बिस्तारै घर फर्किनुपर्छ, खाना पकाउने बेला भयो भनेर अनि हामी ल लागौँ न त घरतिर भनेर अनि बिस्तारै साथीहरू झोला बोक्न थाल्नुभयो। अनि त्यस पछाडि बच्चाहरूलाई त के गर्ने, अझै खेल्न मन लाग्छ। अनि हाम्रो अघिको साथीको साथीहरू पनि आउनुभएको थियो। अनि उहाँहरूसँग बिदा मागेर अनि साँझको भ्यू यो पार्कको अनि यस्तो खिचेर अनि सबैजना घर जाने सुरसारमा हुनुहुन्थ्यो। अनि कोही चाहिँ अब फेरि बेलुकासम्म बस्ने भनेर आउँदै हुनुहुन्थ्यो। अनि आरुनलाई चाहिँ रियाजलाई छोड्नै मन छैन, बाई बाई भन्यो। अनि फेरि रियाजको घरमै जान्छु भन्न थाल्यो। अनि त्यसपछि फेरि होइन अर्कोचोटि जाने भनेर अनि उसलाई हग गरेर फेरि बाई बाई गऱ्यो। अनि फेरि यता हिँड्दै आयौँ। अब फेरि अर्को साथीलाई बाई बाई गर्ने बेला भयो। अनि त्यसपछि रतिशलाई पनि बाई बाई गऱ्यो। Thank you for watching. यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। धन्यवाद।